यो सहमतिले दुवैजनाले जितिरहेको अवस्था हो कि अथवा यहाँ एउटाले हारेको एउटाले जितेको परिस्थिति पनि हो? यो के देखिन्छ?
होइन, रवि लामिछाने र बालेन शाहको हकमा चाहिँ यो दुवै विन विन सिचुएसनमै हुनुहुन्छ। किन भन्दा एकजनाले सभापति, पार्टी सभापति चलाउने, एकजनाले अब भोलि सम्भवतः आगामी निर्वाचन पछाडिको सिनेरियोमा सरकार चलाउने सम्मको वातावरण तय हुनु भनेको चाहिँ विन विन सिचुएसनै हो।
आहा आहा।
तर यो दुई पक्षले मात्रै बहुमत ल्याएर सरकारै चलाउन सक्ने अवस्थामा पुग्छन् भन्ने कुराले चाहिँ त्यति प्रभाव पार्दैन। किन भन्दा अरूले चाहिँ नि अरू पनि फेरि अरूले पनि आफ्नै किसिमको एक्सर्साइज, राजनीतिक एक्सर्साइज गर्छन्। किन भन्दा पुराना दलहरू भनेको त झन् खुङखार, अब चाहिँ नि भुक्तभोगी होइन, सबै कुराहरू टेक्निकल्ली जानकारी भएका अनुभवी मान्छेहरूको अब सङ्गठन छ। त्यसले गर्दाखेरि यहाँ पनि त्यति सहज त त्यति धेरै सहज चाहिँ होला जस्तो मलाई लाग्दैन। तर चाहिँ यो दुईजनाको अहिलेको एकाकार भनेको चाहिँ अब विन विन सिचुएसनै हो भन्ने मेरो बुझाइ छ सर।